आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ हरिचरण दास महाराजश्री। विशेष गरी सनातन धर्म, संस्कृति, संस्कार र पद्धतिका बारेमा आफ्नो छुट्टै साधना, स्रोत र व्यक्तिगत रूपमा गरेका कार्यहरू उहाँका अनुकरणीय छ। उहाँले सनातन धर्मलाई नजिकबाट निहाल्नु भएको छ। साधना नै सबभन्दा ठुलो हो र त्यो साधना पछाडि आउने दैवी शक्ति नै सबभन्दा मूल स्रोत हो भनेर उहाँ दत्तचित्त हुनुहुन्छ हरिचरण दास महाराजश्री। उहाँसँग आज हाम्रो पहिलो साक्षात्कार र विशेष गरी उहाँ मिडियाहरूमा त्यति आउनुहुन्न र मिडियाहरूसँग टाढै बस्न रुचाउनुहुन्छ, तर पनि हाम्रो आग्रहलाई उहाँले सहर्ष स्वीकार गरेर आज हाम्रो बिचमा हुनुहुन्छ। हिन्दू टिभी परिवार उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छौँ। महाराजश्री नमस्कार,
प्रणाम टक्राए।
आराम हुनुहुन्छ?
एकदम ठिक छु प्रभु।
हिजो आज कसरी बितिरहेका छन्?
हिजोआज दिनहरू मातृभूमिको चिन्तन र भरतखण्डको मुटु, ब्रह्माण्डको मुटु भरतखण्ड, भरतखण्डको मुटु नेपाल, नेपालको पनि दिव्य धाम देवघाट धाम भएको यो पुण्यभूमिको जुन यो पावन धाममा धरती आमाको जुन काखमा अहिले भएको यो त म मेरो मलाई, म ठुलो, मेरा शक्ति ठुलो, मेरो राष्ट्र, यी यावत मान्छेहरूको लडाइँ झगडालाई म यहाँ बसेर निहालिरहेको छु प्रभु। अब कसो गरी यो जुन जगतजननी आमालाई हँसाउन सकिन्छ भनेर चिन्तन गरिरहेको छु।
जस्तो यहाँले यो कुरा भनिरहँदा चाहिँ मैले अलिकति खरो प्रस्तुति पनि राख्न चाहेँ होइन। जसरी यो चाहिँ तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि, भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको यो भूमि, यसै गरी जगतजननी माता सीताको जन्मभूमि, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि, यहाँनिर नै वेदव्यासले विभिन्न 18 पुराणको रचना गरे व्यास गुफा भएको भूमि होइन। यो धामै धामको अघि देवघाट धाम भनिस्यो होइन, बराह धाम, चतरा धाम, अनि हामीले रुरु धाम, कति ठुलो चिजहरूको तपोभूमिको भूमि होइन। तर यहाँ नै विधर्मीहरूले खेलेर सनातनदेखि हामीले मान्दै आएको हिन्दूहरूको आस्था र विश्वासमाथि कुठाराघात हुने गरेर हिन्दू राष्ट्र मासेर तथाकथित धर्मनिरपेक्ष राष्ट्र बनेको छ। तपाईँहरू जस्ता गुरुले के गर्नुभयो?
सर्वप्रथम तपाईँको यो सान्दर्भिक एकदम हरेक माता बाबा, तान्त्रिक, साधक, भागवत वाचक, ज्योतिष, पण्डित, जो धर्मको नाममा कोही खोल ओढेका एका दुई सद्य व्यक्तिहरूलाई सोध्नुपर्ने प्रश्न मलाई पनि सोध्नुभयो। तपाईँको जय होस् प्रश्नको लागि। हामीले के गर्यौँ भन्दा पनि हिरण्यकश्यपुले तिनै लोक चलाउँदा नारायण हेरेर बस्नुभयो, जो कि उहाँका अन्याय अत्याचार देख्दा देख्दै हेरेर बस्नुभयो। किन प्रभु यस्तो गरेको भन्दा पखन अन्याय अत्याचार अलि सकिएको छैन, जो कि फल पाकेपछि झार्न मजा हुन्छ र चाख्न पनि मजा हुन्छ भने जस्तै गरी हामी पनि हेरेर बसेकै हो, रमिता हेरेकै हो, जे गर्छौ गर भनेर। अझ हामीले त भन्ने साँच्चै भन्नुपर्दा धुप बाल्ने गर्छौँ, प्रभु अझ अन्याय अत्याचार बढाइदेऊ न प्रभु, अझ गर न। किनकि जब अन्याय अत्याचार बढ्छ जब अनि मात्र कृष्णले दशौं अवतार लिनुहुन्छ। हामीले केही गरेनौँ, आयो, आउँदै होइन, आइसक्यो, अब चाहिँ आयो।
भनेपछि समय आउँदैछ।
हामीले आयो किन भनेका छौँ भने गत एउटा कार्यक्रम गुरु पूर्णिमाको दिनबाट अब धरती चाहिँ कलियुग मुक्त छ भनेर हामीले बोलेका छौँ। कलियुगको दोष छैन, तर दोष छैन भन्दा पनि फेरि अन्याय अत्याचारहरू किन, भ्रष्टाचार, घुस, बलात्कार किन भइरहेका छन् त भन्ने प्रश्न आउँछ। यो हाम्रो भिडियो हेर्नलाई आउँछ। तर कस्तो छ भने काँडा बिजेको ठाउँमा काँडा निकाल्दा पनि दुखाइ चाहिँ केही समय रहन्छ। कलियुग सकिए तापनि त्यसको दोष थोरै अझ बाँकी छ, बाँकी भएको कारणले बढ्छ। अब हाम्रो पालो आयो, जो कि मातृभूमिप्रति प्रेमी, जसले आमालाई चिन्छ, जसले ईश्वरलाई चिन्छ, जसले मातृभूमिलाई चिन्छ, जसले गुरुलाई चिन्छ, जसले धर्मलाई चिन्छ, यी यावत अब माता बाबा तान्त्रिक साधकहरू जोडिएर अब केही गर्ने बेला आयो। अब चाहिँ ढिलो हुन आँट्यो। अब चाहिँ
जस्तो यहाँले यति भनिरहँदा चाहिँ नेपालमा साधकहरू भए होइन, यसै गरी जस्तो तन्त्र विज्ञानमा भएका गुरुहरू पनि हुनुहुन्छ, कति साधकहरू पनि हुन्छ, कसैले योग ध्यान साधनाबाट गर्नुहुन्छ होइन।
तर यहाँनिर भुइँफुट्टाहरूको धेरै बिगबिगी पनि छ। कोही माता भनेर ब्रुक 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 उफ्रिनुहुन्छ होइन, कोही गुरु भनेर ब्रुक ब्रुक उफ्रिनुहुन्छ। अनि यो अवस्थामा तपाईँको एकता चाहिँ किन हुन सकेन?
आहा आहा, यो प्रश्नको लागि पनि तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद दिएँ मैले। यही प्रश्न तपाईँले जो माता बाबा तान्त्रिक साधक अध्यात्ममा जोडिएका एक एक व्यक्तिलाई गर्नुहोला आज पछाडि। यही प्रश्न मलाई पनि गर्नुभयो, तपाईँको जय होस्। किन एकता हुँदैन भने के बुझ्नुपर्छ माता बाबा साधकले भने, हामी धरतीमा आएका देवस्वरूप होइनौँ हामी। उहाँहरूले सायद कसरी बुझ्नुभयो, मैले कसरी बुझेँ, उहाँहरूको बुझाइ एक हुनसक्छ, मेरो बुझाइ अलग हुनसक्छ। हामी एउटा भगवानका दास सेवक, अनन्त कोटि योनिबाट चाहिँ मानव योनि पाइसके पछाडि धरतीलाई केही दिएर जानको लागि आएका। हामी कुनै भगवान होइनौँ है, हामी दास हौँ भन्ने कुरो समग्र बुझ्ने बेला आयो। जब दास हौँ भनेपछि के हुन्छ भन्दा हामी धरतीमा किन आएका, अनि आफैलाई प्रश्न गर्नु पर्ने बेला आयो कि अब मेरो शरीरमा दैवी शक्ति किन आउनुभयो, प्रकट किन हुनुभयो? छन त ईश्वर नभएको कुन ढुङ्गो छ र, ईश्वर नभएको कुन प्राणी छ र? यदि ईश्वर थिएन भने जङ्गलका सिंह सहर पसेर मान्छे मार्दै हिँड्नु पर्थ्यो, जङ्गलमा किन चुपचाप बसिरहेको छ? एउटा मत्ता हात्तीहरू जङ्गलमा किन रमाउनु पर्थ्यो, मान्छे मार्दै किन हिँड्दैनन् भन्दा सबैसँग ईश्वर छन्, उनीहरूले आफ्नो काम गरेका छन्। त्यो बिचमा दैवी शक्ति आउने जुन माता बाबाले एउटा के कुरो बुझ्नुपर्ने दिन आयो भने अब धरतीमा केही गर्न हामी पात्र मात्रै हौँ है, अब हाम्रो एक हुने दिन आयो भन्ने दिन त आयो, तर एक हुन किन सक्नु भएको छैन? तपाईँकै प्रश्नमा गयौँ फेरि, एक हुन किन सक्नु भएको छैन भने जब मान्छेमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, घमण्ड यी शब्दलाई एउटा बिउ मात्रै रहिरहन्छ नि, तबसम्म म भन्ने भावना आउँछ। म भन्ने भावना आएपछि ऊभन्दा म ठुलो पो हो त, मेरो शक्ति ठुलो नि, म त जान्ने मान्छे, त्यो घमण्ड आउँछ। जबसम्म त्यो घमण्ड उहाँहरूमा रहिरहन्छ तबसम्म उहाँहरू एकता गर्न सक्नुहुन्न।
जस्तो गुरुहरूमा पनि के समस्या छ भन्दा कोही गुरुहरू चाहिँ जसलाई देख्ने बित्तिकै बोक्सी भनेर आरोप लगाउने होइन, फलानु चाहिँ यसमा नेगेटिभ शक्ति मात्र छ भनेर त्यस्ता किसिमका तर्क गरेर अघि यहाँले भने जस्तै सबैका शरीरभित्र भगवानको कुनै न कुनै रूपमा अंश हुन्छ होइन। अब त्यो चाहिँ कति बढी र घटी भन्ने कुरा होला, तर कम्तीमा अनुकम्पा त रहन्छ। तर त्यो अनुकम्पालाई गलत रूपमा प्रस्तुत गर्ने गुरुहरू पनि हुनुहुन्छ। यहाँले जसरी अध्यात्मलाई नजिकबाट बुझ्नु भएको छ त्यस्ता गुरुहरूलाई चाहिँ के भन्नुहुन्छ नि फेरि?
म किन हाँसेँ भन्दा मेरो जन्म दिने आमा मृत्यु हुनुभन्दा अगाडि ओछ्यानमा सुतिरहँदा काम्नु भएको, त्यति बेला मलाई एउटा पनि ज्ञान थिएन। कतै मैले आमालाई लगेर देखाएको, तेरो आमालाई बोक्सी लागेको छ भनेर भनिएको, त्यस पछाडि मैले त्यही बोक्सी खोज्न निस्केको मान्छेमा आज मेरो आमा धरतीमा हुनुहुन्न, म बोक्सी खोज्न निस्केको मान्छे।
पाउनुभयो?
केही समय अगाडि मैले बोलेको थिएँ, सायद शब्द तितो होला, तर यसको अर्थ आजकै भिडियोमा पुरा नभए पनि कुनै समय फेरि पुरा गरौँला, यदि त्यो मैले उत्तर दिने यदि नपुगेको रहेछ भने। माता बिग्रे बोक्सी, तितो शब्द प्रयोग गर्दैछु, धामी झाँक्री बाबा बिग्रे बोक्सो भनेर मैले केही समय अगाडि बोलेको थिएँ।
हजुर। ए
त्यो भिडियो धेरै प्रचार भएन।
हजुर।
माता बिग्रे बोक्सी, धामी झाँक्री बिग्रे बोक्सो किन भने बोक्सी भन्ने शब्द छैन, होइन, हुँदैन, छैन, हुँदैन भन्ने मसँग प्रमाण छ अहिले। बोक्सी छैन, हुँदैन भन्ने कुरो। यदि बोक्सी हुन्छ भने, छ भने एउटा विधवा नारीमा मात्रै बोक्सी किन बनिन्? एउटा राज्यले बनाएको दलित समुदाय, जुन राज्यले कथित दलित बनाइएको छ, त्यो व्यक्तिमा मात्रै गरिब जो कि बिहान खाएर बेलुका के खाने भन्ने छ, जुन सूर्यको किरण सिधा घरभित्र छिर्छ, वर्षाको पानी घरभित्र छिर्छ, छानो चुहिएको छ, ती घरका नारी मात्रै किन आज बोक्सी भए? अनि यत्रा केटाहरू छन्, ती बोक्सो किन भएनन्? बोक्सो चाहिँ कहाँ गयो त? यदि मन्त्रै थियो भने केटाले किन सिक्न चाहेन, केटो किन बोक्सी भएन? मेरो प्रश्न। अनि हुन्छ भने गरिबको झुपडीमा किन भयो, महलमा बस्नेका किन बोक्सी भएन, बोक्सो भएन?
धनाढ्यमा नलाग्ने निमुखा र गरिबा मात्र होइन।
बास हो, प्रश्न यहाँ छ। यो के भयो भन्दाखेरि बोक्सी भन्ने शब्द के हो, बोक्सी मान्छे कसरी बन्छ, बोक्सी तपाईँ बन्न सक्नुहुन्छ। तपाईँ पत्रकार बोक्सी हो, भोलिबाट बोक्सो हो। कसरी भन्दा तपाईँले कुनै व्यक्तिप्रति तपाईँको मनमा कुविचार आएको खण्डमा यसले कति कमायो मैले कमाउन पाइनँ। अर्को सजिलो तरिका नि सिकाइदिन्छु म बोक्सी भन्ने यहीँबाट आज मिडियाबाट। दुईटा धुप बाल्नुहोस्, पल्लो घरको साह्रै साउ भयो, हे प्रभु त्यसको चाहिँ त्यो व्यापार बिगारिदिनु पर्यो ईर्ष्या गरेर। यदि भन्छन् भने त्यही माता बोक्सी हो, यदि भन्छन् भने त्यही झाँक्री बोक्सी हो। र म गलत कसैको बिचमा एक मात्रै सोचेँ भने मै बोक्सो हो,
कसैको अहित चिताउनु भएन।
बस। अनि भगवान कस्ता छन् भने यहाँ 50वटा भिडियो बनाउनु पर्ने कुरा गुम्सेर बसेको छ, 50वटा भिडियो बनाउनु पर्ने कुरा गुम्सेर बसेको छ। किनभने जब मान्छेमा कुविचार त्याग हुँदैन तबसम्म यो बोक्सी रहिरहन्छ, बोक्सो रहिरहन्छ।
यो त भयो सामाजिक कुरीति होइन, तर संस्कारकै कुराहरूमा पनि धेरै समस्या छ। यहाँ कस्तो आइरहेको छ भन्दा आफूले गरेका कुरा चाहिँ तपाईँहरू जस्तो गेरु वस्त्रधारी, मैले अलिकति उदाहरण लिन चाहेँ होइन, तर गेरु वस्त्रधारीहरूको बिचमा पनि फलानो ठुलो म चाहिँ यो ठुलो पोस्टमा छु, अरू भनेका चाहिँ केही पनि होइनन् भन्नेहरूको पनि बिगबिगी छ। फलानो रोग चाहिँ मैले छुना बित्तिकै निको हुन्छ, फलानो रोग चाहिँ मैले भनेपछि जे पनि हुन्छ भन्ने किसिमका गुरुहरूका पनि बिगबिगी छन्। अनि पैसा पनि मोलमलाई गर्छन्। अनि तपाईँहरूले आह्वान गरेको ठाउँमा चाहिँ नागरिक चाहिँ किन आउने होइन? जब तपाईँहरूको ढोकामै आउन डराउँछन् नि त धेरैले त, तपाईँसँग सम्पर्क भयो भने तपाईँहरूले त विभिन्न बहानाबाट लिनुहुन्छ भन्ने तपाईँको मैले उदाहरण दिएर मात्र भने तिनलाई के भन्नुहुन्छ?
हजुरको प्रश्न भनेको पैसा कमाउन बसेका माता बाबालाई के बोल्नुहुन्छ भन्नु खोजेको हो?
हजुर हजुर, एकदम एकदम, यो एकदम
छोटो प्रश्न यही हो। आफूसँग भएको शक्तिलाई कहाँ प्रयोग गर्ने? तपाईँसँग भएको शक्तिलाई कोदालो खन्नमा प्रयोग गर्ने कि भारी बोक्नमा प्रयोग गर्ने कि तपाईँसँग भएको ज्ञान बाँड्नमा प्रयोग गर्ने कि समाजसेवामा प्रयोग गर्ने कि मातृभूमिको लागि केही गरेर प्रयोग गर्ने? तपाईँसँग भएको शक्ति तपाईँको कुरा रह्यो भन्दा ती माता बाबाले शक्ति साँच्चै हो भने, उनसँग छ भने, शक्तिको कुरा गर्दैछु त्यति बेला मैले पैसाको कुरा पछि जान्छु, शक्ति छ भने तिनै माता बाबा हुन् कि मिडियामा बसेर नेतालाई गाली गर्ने? पक्का हो नि, तपाईँको पनि गाली गरे होलान्।
छन् छन्,
ल मसँग बाचा, मलाई आँखा जुदाएर मसँग बोल्नुहोस्, अनि मसँग भन्नुहोस्, मिडियामा यही क्यामेरामा बोल्नुहोस्, फलानो त्यो घुसखोरी हो, यसलाई म यति दिनमा मार्छु भन्नुहोस्, त्यति दिनमा मारेर देखाउनुहोस् तपाईँको शक्ति हो भने।
यहाँ त छन् त। कोदारीको राजमार्ग मैले भत्काइदिएँ, पाकिस्तानमा बम मैले पड्काइदिएँ, अफगानिस्तानबाट अमेरिकन सेना मैले धपाएँ, भारतको संसदमा मैले यहाँबाट तन्त्र गरेर बम पड्काइदिएँ भन्ने गुरु पनि त छन् नि त, यहाँलाई पनि त थाहा होला नि त्यो कुरा त।
अब मेरो उत्तरले उहाँहरूमा ठेस नपुगोस् मनमा, किनभने तपाईँले भनेका व्यक्ति म कोही पनि चिन्दिनँ, म मिडियाका व्यक्ति पनि चिन्दिनँ, त मिडियामा जो जो आयो म चिन्दिनँ, किनकि म हेर्दिनँ, म मेरो संसारमा रमाउने मान्छे।
हजुर हजुर हजुर
यदि कसैले नेपालमा मैले यस्तो गरेको छु भनेर घमण्ड गर्छ भने त्यो उहाँको व्यक्तिगत घमण्ड हो, व्यक्तिगत घमण्ड हो। कसैले गरेर यहाँ केही हुनेवाला छैन, कसैले गरेर केही हुनेवाला छैन। ल एकजना उभिनुहोस्, नेपालमा अब यस्तो हुन्छ म गर्छु भनेर उभिनुहोस्, केही हुनेवाला छैन। एउटा अमलाले फुर्ती गरेर उनले यसो गर्नुपर्छ।
हजुर,
यो दिन आयो, आयो, यो दिन आयो। अब तर एउटा व्यक्ति कुनै मेरो शक्ति भन्नुहुन्छ भने मैले देखाएको व्यक्तिको एउटा रौँ हल्लाएर देखाइदिनुहोस्। म कसै कोही व्यक्तिको हराउँछु, तपाईँको शक्ति साधनालाई रौँ हल्लाएर देखाउनुहोस्। तपाईँको मैले के गर्न सक्छु? तपाईँ केही नभई यहाँ आएको हो र मेरो तपाईँले के गर्न सक्नुहुन्छ? कसैको कसैले बिगार्न सक्दैन। स्वयं सिद्ध बलवान छ मान्छे, हर प्राणी बलवान छ। हो, केही गर्न सकिन्छ। के गर्न सकिन्छ भन्दा कुनै व्यक्तिलाई संयोग पर्न जाने हो, त्यो उपचार गर्दा ठिक हुन्छ। म पनि परेको छु। मेरै घटना भन्नुपर्दाखेरि बेलुका ध्यानमा बसेको, फोन आयो, गुरु सिउडिनीमा एउटा बिरामी छ। म त्यो भिडियो हालेको भए मलाई त्यति बेला भाइरल हुन्थ्यो, मलाई दिनु भएन, हाल्न मैले पाइनँ, अनि मैले वास्ता गरिनँ।
भाइरल हुने रहर चाहिँ थियो क्या?
नारायण प्रभु, मलाई यो परेन, मलाई चाहिँदैन। सत्यको अगाडि हो भने म निस्किन तयार छु सत्यको लागि। अनि फेरि बिहान फोन आयो, गुरु जाने होइन भने के भन्दा 7 दिन भयो मान्छे नबोलेको, किनकि कुनै दिन ती व्यक्तिसँग कुरा गराउन, त्यो गाउँलेसँग कुरा गराउन चाहेको खण्डमा म यही क्यामेरा त्यहाँ लान सक्ने भएर मात्रै बोलेको है।
हजुर हजुर,
मसँग के छ को छ के भयो म जान्दिनँ। अनि बिहान फोन आयो, बेलुका मैले ध्यान दिइनँ, ए दुईवटा छोरा छन्, बिजोग हुन्छ, गुरु गइदिए हुन्थ्यो भन्नुभयो।
अनि त्यसो भनेपछि छोरा भन्ने बित्तिकै मलाई याद आयो, म आमा मरेको टुरो, ती मरिन् भने त दुईवटा छोरा टुरा हुन्छन्, किनकि टुरोको पीडा टुरोलाई थाहा हुन्छ। आमा को हो भने चिन्छ, जसले आमा मरेपछि मात्रै त्यसले याद गर्छ, सच्चा छोराले, सच्चा सन्तानले। म अहिले आमा बुझेको मान्छे। अनि म जाने निर्णय गरेँ, बाइक स्टार्ट गरेँ, सुइँ गएँ। उहाँ गएर धर्मछाडाहरू पनि थिए, क्रिस्चियनहरू पनि थिए त्यहाँ, गाउँले टन्न थिए, गाउँले वरिपरि राखेको हो।
हजुर हजुर।
राखेर मैले केही गरिनँ, 3 गिलास पानी खान दिएको हो। 7 दिन नबोलेको बिरामी, काठमाडौँको हस्पिटलले माया मारे बिरामी मर्छ भनेर 7 दिन मुखमा पानी नहालेको, 7 दिन नबोलेको, केही गरिनँ मैले। यही माला चोपेर 3 गिलास पानी खान दिएको हो। रातिको 2:30 बजे जस्ताको तस्तै भोक लाग्यो, लाग्यो, कति खाने? यति भात खाने। पकाउन सक्छौ? सक्छौ। श्रीमान कहाँ हो? विदेश। कुरा गर्ने? गर्ने। बसेकै आसनबाट श्रीमानसँग विदेशमा कुरा गराएर अनि उनले पस्केको खाना खाएर आएको मान्छे म हो।
भनेपछि अभूतपूर्व रहेछ संसार,
हो, त्यो मेरो शक्ति होइन, बास कसैले म मार्फत गर्न चाह्यो हो।
दैवी शक्ति। हजुर।
अहिले त्यो कोही माताहरूले गर्दा ठिक हुन्छ, कोही बाबाले गर्दा ठिक हुन्छ, त्यो व्यक्तिको चमत्कार भन्दिनँ प्रभु, त्यो व्यक्ति मार्फत गर्न चाहेको।
भनेपछि त्यो चाहिँ गह कनेक्सन भन्छ नि धर्मले पनि, त्यही कनेक्सन समातेको हो।
अवश्य अवश्य।
हजुर।
म कहाँ मर्न आँटेका मान्छे आउला, म बचाउँछु, म शक्तिशाली होइन, मसँग केही पनि छैन। ल्याउनेवाला कोही छ, गर्नेवाला कोही छ, म एउटा बिचको निमित्त पात्र मात्रै हो। मैले घमण्ड गर्नै पर्दैन।
त्यो निमित्त पात्र पनि चलाउन जान्नु पर्यो
त्यो त उसको प्रार्थना, भक्ति।
होइन? जस्तो रात्रि बस चलाएर गन्तव्यमा पुर्याउन सकिएन भने त्यो बस त बिचैमा ढल्छ।
आहा, हो हो। यसको लागि निस्वार्थ भगवानप्रतिको प्रेम, निस्वार्थ शुद्धता, भक्ति चाहियो।
हजुर हजुर।
त्यो त मलाई उसले धोका दिन्थ्यो नि त्यहाँ लगाएर, मलाई यो माला चोर ठिक नभए मलाई कुट्दैन थिएँ, बस उसको अनुकम्पा गरिदियो।
सबै सबै रहेछ है, सर्वे सर्वा।
सब तपाईँसँगै छ, तपाईँसँगै छ, नचिन्नु तपाईँको कुरा रह्यो, माता बाबासँग छ, घमण्ड आउनु उहाँको कुरा रह्यो, तर होइन कसैले गरेर कसैलाई केही हुन्न।
हजुर हजुर। त्यसैले त हनुमानले त्यत्रो पहाडै उचालेर ल्याउनु भयो होइन? अब भनेपछि चिन्न चाहेको एउटा एउटा बुट्टी चिनिन्थ्यो होला नि त होइन?
बस
त्यही बुझ्नु पर्यो हामीले।
सत्य यही नै हो, सत्य यही हो। जसले मसँग शक्ति छ भने त्यो शक्ति नभएको व्यक्ति भन्ने बुझ्नु साझ पछाडि। म शक्तिशाली हुँ, म शक्तिशाली, मसँग शक्ति छ, म देशको लागि यस्तो गर्ने भनेर एक्लै घमण्ड गर्छ भने त्योसँग केही छैन।
त्यो ढोङ्गी हो।
बस यो शब्द प्रयोग नगरौँ, उहाँसँग केही छैन भने बुझ्नुहोस्। तर उहाँमा फेरि हामी जोडिनुपर्छ, अब केही गर्नुपर्छ, हामी एक हुनुपर्छ यदि बोल्नुभयो भने फेरि देशको सच्चा सपुत भनेर बुझ्नुहोस्।
एकदमै आज महत्त्वपूर्ण कुराकानी भयो। कुरा विशेष गरी आध्यात्मिक संवादका लागि हरिशरण श्री महाराजश्रीलाई पहिलोपटक हाम्रो मिडियामा हार्दिक धन्यवाद छ यहाँलाई।
हस्, प्रणाम।